गुरुले तपाईसँग सम्पत्ति खोजेको हुँदैन, पात्रता खोजेको हुन्छ कि दिन सकियोस्, जे दिन आएको हो त्यो दिन सकियोस्, त्यो पात्र चाहियो। त्यही पात्रता नै सबैभन्दा ठुलो गुरु दक्षिणा हो, अरू केही चाहिँदैन। गुरुले पनि सम्पत्तिलाई महत्त्व दियो र सम्पत्ति दिँदाखेरि नै खुसी हुन थाल्यो भने त त्यो त व्यवसाय भइहाल्यो नि। र कुनै पनि गुरुले सम्पत्ति दिने, पैसा दिने शिष्यलाई एउटा व्यवहार र नदिनेलाई अर्को व्यवहार गर्यो भने त्यस्ता गुरु तपाईँले चिन्नुपर्छ। म त बार बार भन्छु, हामीले पनि तपाईँले पैसा दिनुभयो, आश्रमलाई डोनेसन गर्नुभयो, धेरै पैसा दिने मान्छेलाई एउटा व्यवहार गर्यौँ र जसले दिन सक्दैन सामान्य व्यक्ति छ बिचरो, उसलाई चाहिँ अर्को व्यवहार गर्यौँ भने जुन दिन तपाईँले त्यस्तो आभास गर्नुहुन्छ हामीलाई पनि छोडेर हिँडे हुन्छ, यी गुरु काम छैनन् भन्ने बुझे हुन्छ। तपाईँको दक्षिणासँग मतलबै छैन, गुरुलाई त पात्रता चाहिएको छ, दिन खोजेको कुरा कसरी दिउँ भन्ने छ कि जे दिन आएको कसरी दिउँ बस त्यसलाई, त्यति मात्रै हुन्छ।